यहाँ म चाहिँ 2235 बुथबाट मैले पञ्चायत मेम्बरमा उठेको छु। यहाँबाट चाहिँ हाम्रो यताको पाहाडको हाम्रो सभासद यहाँ पानीघाटा सुकना समितिको हाम्रो परिस्थिति जुन नै हाम्रो बिहानदेखि नै अब पोस्ट गरेको छ कि यो गरिदिनु, यस्तो हामीले अलिक अप्ठ्यारो पर्दैछ भनेर हामीले प्रेसर गरेँ। मैले भने हामीले त यत्रो दिन हामीले पर्खिरहेको थियौँ, हामीले किन सोधेनौँ, हाम्रो दुःख चाहिँ किन बुझेनौँ, किन सुन्नु भएन, हामी आदिवासीबाट यत्रो दुःख पाइरहेको छौँ होइन, यसबाट चाहिँ हामीले किन यो न्याय पाएनौँ, हाम्रो किन विकास भएन भनेर मैले पनि सवाल कतिवटा गरेँ। तर यसलाई हुँदैन, आउनु, हामीले राम्रो गरौँ, मिलेर गरौँ। अन्त यो चाहिँ पहिला चाहिँ मुख चाहिँ कहाँ गयो त, अहिले चाहिँ किन आयो भोट इलेक्सन गर्दा? हामी भोट नउठ्दा त उनीहरूले त अनि अर्को जो छ अब अनपढ गाउँहरू उनीहरू त अब पैसा दिएर किनेर धम्काएर चाहिँ आदत भएको छ नि त। त्यो भएर चाहिँ उनीहरू चाहिँ एकदम निरैले एउटा के भन्नु अब भने पनि अप्ठ्यारो नै हो, तर भन्नु त मजबुरी पर्छ नि त। त्यस्तो नगर्नुपर्ने हो। हामी जसलाई स्वतन्त्र देशमा जसले पनि जोपट्टि गर्नु सक्छ। हामी त एउटा हित उठेको छौँ, हामी आदिवासी आफ्नो गाउँलाई राम्रो गरौँ, विकास गरौँ, अनपढ गाउँहरूलाई उनीहरू पनि हामीले उठाउँ, उनीहरूले किन हेप्नु, उनीहरूलाई हक अधिकार हामीले दिन सकौँ, त्यो अधिकार लिएर हामी दिलाउनु सकौँ, यो उद्देश्यले उठेको हो नि त। हामीले पैसा कमाउनु उठाएको होइन नि। हामी अहिले पैसाको लालच यो गरिदिन्छु यो गरिदिन्छु, त्यत्रो वर्षसम्म त कहाँ गयो त अन्त? त्यत्रो वर्षदेखि पहिला नै आउनुपर्ने हो नि त। हाम्रो यत्रो जमिनको विवादहरू भयो, हाम्रो धेरै धेरै केसहरू भयो, यत्रो कुरा पुर्खादेखि आएर बसेर हाम्रो जमिन जग्गाको त के अधिकार दिलाउनु सकेको छैन भने त उनीहरू के गरिदिनु सक्नुहुन्छ? त हामीलाई त एउटा दुःख छ नि त। पहिलेदेखि हामीले मनमा छ, गाउँमा आएर अब 1 लाखको काम आयो भने 5 रुपियाँको काम हुन्छ, 10 रुपियाँको काम हुन्छ, बादमा सबैले खाएर जान्छ भने विकास हुन्छ। मान्छेलाई 10,000, कसैले 20,000, कसैले 5,000 अन्त मासु र रक्सी खेलाएर मान्छेहरूले चाहिँ किनेर राखेको छ। यो चाहिँ नराम्रो, यो चाहिँ विरोधले चाहिँ हामीले चाहिँ आफूले त्यो गरेर चाहिँ जिपिबीसीबाट चाहिँ हामीले चाहिँ मेरो प्रताप नागासिया, मालीभित्ता, सिमलबारी।